जङ्गलको बिचमा यति एउटा सुन्दरी परीको डान्स। जङ्गलमा मलाई यतिकै केले नाइ नुमा, डर लाग्यो, डर लाग्यो नुमा, डर लाग्यो। एउटा पर्खाल बनायो भने सायद पर्खाल बनिन्छ होला। फोहोरहरू यस्तो गर्नुहुन्छ गाइज, यो गर्नुहुन्छ भन्नुहोस् त। यो गाइज होइन, अनि यस्तो बाटो पार गरेर आयो। अनि अहिले सम्झिँदा मुटु चिसो हुन्छ त्यो पलहरू सम्झ्यो भने होइन, कसरी सक्या होला, कसरी यहाँसम्म पुग्यो होला, कसरी 2 वर्ष भयो होला। म त जिन्दगीदेखि हार नै खाएँ। अब यसो गरौँ पनि मन लाग्दैन, उसो गरौँ पनि मन लाग्दैन, बिहे गरौँ पनि मन लाग्दैन, मरौँ पनि मन लाग्दैन।
अरे कहना क्या चाहते हो?
भए त हाँस उठ्दो कुरा के छ भनेदेखि नि गाइस, कपडा खोलेर नाङ्गै बेडमा लडाइरहेको थियो हामीलाई। बिहान जब होसमा आयो मान्छे, होसमा आउँदाखेरि त नाङ्गै मान्छे त। ओके, अब चाहिँ म जिन्दगीमा अब चाहिँ मलाई आइ कम्मरदेखि तल चल्नै छोडो गाइज। एउटा मान्छे ब्याग राखेर हरायो गाइज, कहाँ हरायो?
मान्छे माथि गइनुभयो।
खासै राम्रो नाच्नु त जान्दिनँ म, यसो भुँडी हल्लाउने मात्र।
होइन होला।
Hello guys, good morning and welcome to my YouTube channel. After so long time म चाहिँ यहाँहरूसँग छु, किनकि यो चाहिँ धेरै नै समयपछि भन्नुपर्छ, एकदमै धेरै, कति त भनौँ भन्दाखेरि 7-8 महिना जस्तो हुन आँटिसक्यो मैले चाहिँ भ्लग नलाएको, किनकि अवस्थाहरू पनि त्यस्तै त्यस्तै थियो अनि जाँगर जोसहरू पनि थिएन। सो अनि आज चाहिँ स्पेसली म यहाँहरूसँग खतरा भिडियो लिएर आउँदैछु। एका बिहान बिहानै बजेको चाहिँ एकदम बिहानको फेस हो, बिहानको बोली हो। सो यहाँहरूलाई भन्नुभन्दा पनि पहिला म सबै कुराहरू यहाँहरूलाई देखाउनेवाला छु है त गाइज। किप वाचिङ है त, एकदम फुल भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। खासमा भन्नुपर्दाखेरि तपाईँहरूलाई मैले भिडियो चाहिँ देखाउँछु होइन, के कसो भनेर सबै कुरा चाहिँ देखाउनेछु। तर हामी चाहिँ आज शनिबारको दिन हाइकिङ जाँदैछौँ। मलाई चाहिँ एकदमै हाइकिङ गर्न मन लाग्ने, पहिला पनि गएको थियो, तर मेरो चाहिँ खुट्टा दुख्ने प्रब्लम भएकोले गर्दाखेरि भनेको ठाउँसम्म पुग्न सकेको थिएन। I hope यो पटक चाहिँ मजाले हिँड्न सक्छु भन्ने मैले एकदमै ठुलो होप राखेको छु। Let's see guys, यहाँहरूले सबै देख्नुहुने नै छ। किप वाचिङ है त गाइस, सबै कुरा हेरेर इन्जोय गरिदिनु होला। जे जस्तो भए पनि हामी बबाल राम्रो ठाउँमा जानेवाला छौँ है त।
सनराइज बिहानको समयमा एकदमै राम्रो रातो अलिकति बिचको जुम गर्दा देखिरहेको छ गाइस होइन, हेर्न सक्नुहुन्छ यति राम्रो, यति आनन्द।
देखिरहेको छु।
अब आज गर्मी कति हुन्छ थाहा छैन, त्यो घाम हेरेरै पत्ता लगाउँछ। आउँछु जाउँ। हामी पुग्ने हो हामी भन्न।
यहाँ पुग्ने
अब चाहिँ हामी यहाँ पानी नि बोक्न बिर्स्यो गाइस तल पसलमा। अनि अब यहाँ एउटा भएको पसल पनि बन्द, बोलाउन बाहिर।
हेलो आन्टी, पसलमा आउँछ न, हामीलाई पानी चाहियो।
किन हाँसेको त चाहिँ म? कुकुरले झन्नै ओइ ओइ अब चाहिँ गाइस हाम्रो उकालो स्टार्ट भयो भन्दा पनि हुन्छ होइन। अब यहाँबाट चाहिँ तेर्सो बाटोको आश नराखौँ, अलिअलि त होला, तर अब यस्तो उकालो आऊ, उकालो उकालो आज कोही हिँड्न सक्दैन,
सबै सक्छ
भरे फेरि खुट्टा दुखेर रुँदै रुँदै। यता हेर कस्तो लागिरहेछ, मजा लागिरहेछ भिडियो।
रमाइलो।
अब चाहिँ यो बाटो चाहिँ यति राम्रो बनेको छ गाइस, यति राम्रो बनेको छ होइन। पहिला पहिला चाहिँ हामी एकचोटि हिँडेको थियो यहाँ चाहिँ, किनकि यहाँ चाहिँ एकदम सानो बाटो, एकदम धुलो बाटो थियो। अनि अहिले चाहिँ यस्तो राम्रो भएको छ कि के भन्नु, यति आनन्दको ठाउँ छ, मान्छेलाई यहाँ आयो भने स्वर्गवाला फिल हुन्छ, स्वर्ग। ए यहाँनिर आइपुग्यो गाइस घाम। अघि हामीले तल आउँदाखेरि देखाएको थियो नुमा, हामी यहाँ एकचोटि आएको होइन, यस्तो राम्रो। यो चाहिँ हाम्रो चप्पली हाइटको भ्यू यस्तो राम्रो देखिरहेको छ गाइस, हेर्नुहोस् है। अलि नजिकबाट ल्याउँ, हेर्नुहोस् यति आनन्दको ठाउँ छ।
खै भिडियो खिच्दै हानेको होइन?
हामी चाहिँ यहाँबाट सिधै उकालो जाँदैछौँ। यो डाँडामा चाहिँ हाम्रो मेमोरेबल डे पनि छ क्या, आजभन्दा 2 वर्ष अगाडि। अनि म चाहिँ त्यो बेला पूर्वबाट आएको थिएँ गाइस होइन। हल्का हल्का के भन्नु अब, हल्का डिप्रेस जस्तो मोडमा, स्याड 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 मोडमा थिएँ नि। हामीले चाहिँ यहाँ रक्सी ल्याएर खाएर मातेर यहाँबाट घर कसरी पुग्यो त्यो पनि थाहा थिएन गाइस होइन। अहिले सम्झिँदा मुटु चिसो हुन्छ त्यो पलहरू सम्झ्यो भने होइन, कसरी सक्या होला, कसरी यहाँसम्म पुग्यो होला, कसरी 2 वर्ष भयो होला जस्तो लाग्छ कि गाइस। आयो यस्तो भएको थियो। यसले हामीलाई 2 घन्टा जस्तो बाहिरै पानीमा भिजाएर राखेको थियो त्यो बेला गाइस, भित्र जानु नसक्ने होइन। भरे त हाँस उठ्दो कुरा के छ भनेदेखि नि गाइस, कपडा खोलेर नाङ्गै बेडमा लडाइरहेको थियो हामीलाई। बिहान जब होसमा आयो मान्छे, होसमा आउँदाखेरि त नाङ्गै मान्छे त तर्सिरह होइन मा? अँ भन न जे भए पनि हो कि होइन? हो नुमा र म है फेरि ऊ चाहिँ यहाँ चाहिँ भगवान् हुनुहुँदो रहेछ, भगवान्लाई एकचोटि ढोगी हेरी गइहालौँ न त, आशीर्वाद दिनुहोस्।
हेर बाटो,
पहिला पहिला यस्तो बाटो हिँड्नुपर्छ भनेर हामी रिसाउँथ्यौँ गाउँघरमा हुँदाखेरि, तर जब सहर पस्यो यही बाटो खोजी खोजी हिँड्दो रहेछ क्या, किनकि यो रहेछ नि त असलियता भनेको त। त्यो सहरमा त बस्यो खायो बोसो लाग्यो, तर गाउँघरमा उकाली ओह्राली गऱ्यो भने ज्यान पनि फिट, शरीरहरू पनि के भयो, शरीरहरू पनि स्वास्थ्य रहने।
बाटो यस्तो।
हरेक चिजको महत्त्व चाहिँ गुमाइसकेपछि मात्रै थाहा हुन्छ। जस्तो कि हामी ऊ बेला गाउँघरमा हुँदाखेरि हामीलाई सहर मन पर्थ्यो, तर अहिले सहरमा भइसकेपछि त्यही गाउँ मनपर्छ क्या, जुन चाहेर पनि हुन सक्दैन। अब चाहिँ हामी गाउँ गएर न त बस्नै सक्छौँ न त केही गर्न सक्छौँ, तर महत्त्व चाहिँ जहिले सहरकै हुँदो, ए गाउँको हुँदो रहेछ गाइस। ल आइज, let's go. अब चाहिँ हामी यो माथिको कटेज हो नि बहिनी, के पो नाम, आउँदैछौँ। यति राम्रो ठाउँ देखेपछि हाम्रो मन त फुरुङ्गै भइहाल्यो, भिडियो नखिची हिँड्नै सकिएन। तारेभिर रिसोर्ट आइपुग्न आँटिसक्यो, 25 मिनटपछि पुगिन्छ हाम्रो चाहिँ हुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो भान्जी के छ लगा, हामी तारेभिर रिसोर्ट पुग्न आँटेको छौँ गाइस होइन। यहाँ चाहिँ यति राम्रो छ, यति राम्रो छ, तपाईँहरूले देखिसक्नु भएको छ। एउटै कुरा म कति भन्नु तपाईँहरूलाई, तपाईँहरूले पनि देखेर हेरेर आफै अनुसन्धान अनुमान लगाउन सक्नुहुन्छ। हामी धेरै बोल्नै पर्दैन, भिडियो काफी छ भन्छ नि मान्छेले, के पो भन्छ, फोटो काफी छ हो कि के भन्छ, ए फोटो आफै तस्बिर आफै बोल्छ भन्छ नि, यो चाहिँ भिडियो आफै बोल्छ, हामीले बोलिराख्नै पर्दैन।
भ्यू नै काफी छ।
गाइस आउनु। बाइकमा हिँड्ने हिँडिरहेछ, काम गर्ने गरिरहेछ, यसरी हाइकिङ हिँड्ने हिँडिरहेछ होइन। अब सबैको आफ्नो आफ्नो परिस्थिति बाध्यता भनौँ न होइन, अचम्मको छ हौ मान्छेको जिन्दगी पनि। कसैलाई सुख, कसैलाई खाएर मोटाएर हिँड्नु परेछ, कसैलाई यसरी काम गरेर जिन्दगी चलाउनु परेको छ, कसैलाई भएन बाइकमा कुद्नु परेको छ।
खाएर मोटाएर
थरी थरी छ कि जिन्दगानी दर्पण छाया, सायद त्यही त होला नि होइन, भनिन्छ नि जिन्दगानी दर्पण छाया। फाइनली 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 नुमाले क्याप हराउन सफल भयो।
फाइनली पुग्यो। मेरो क्याप हरायो। कहाँ हरायो?
कस्तो कहाँनिर झरेछ, हामी पछाडि थियौँ त्यो पनि थाहा नभएको नि।
ढुन्डिरहेको थिएँ कता उछिटिँदै होला, मैले यहाँ राखेको थिएँ।
हेर मान्छे मात्रै राम्रो हो, बेउरा खतम खतम खतम।
खतम। ल खिच जाउँ। अब चाहिँ यो सिनहरू देखाऊ है। अब चाहिँ गाइस होइन, के गर्नु, अब चाहिँ कति भन्नु क्या, देखेपछि ठाउँ देखेपछि फोटो खिच्नु मन लागिहाल्छ, देखेपछि मन लागिहाल्छ। अब हामी ऊ माथिको डाँडा देखाउँ न नुमा, कहाँ हो? गाइजहरू हाम्रो बहिनी ज्वाइँ चाहिँ ऊ माथि पुग्नुभयो।
गाइजहरू
अनि यहाँदेखि चाहिँ हामी ठाडै उकालो लाग्छौँ। तर मलाई चाहिँ आजकल के भएको गाइज होइन, हिँड्नलाई त्यति धेरै फिकिर लाग्दैन। यो चाहिँ नयाँ मेरो वर्ड है, थाहा भएन त्यो भनेको चाहिँ त्यति धेरै मलाई फिक्री लाग्दैन, हिँड्नलाई मलाई त्यति गाह्रो लाग्दैन भन्नु खोजेको। यस्तो किनभनेदेखि फर्स्टचोटि हाइकिङ आउँदा चाहिँ हामी शिवपुरी है भान्जी, शिवपुरीसम्मको हाम्रो डेस्टिनेसन थियो, तर मेरो खुट्टा दुखेर जानु सकेको थिइनँ। यो चाहिँ जङ्गल र जङ्गल र जङ्गल।
तपाईँहरूले देख्नुहुन्छ यहाँ के छ? पानी ट्याङ्की छ।
तिमीलाई यही पानी ट्याङ्कीमा लाएर कुहाएर तिमीलाई लतपत बनाएर सुँगुरलाई चारो दिन्छु। एउटा मान्छे ब्याग राखेर हरायो गाइस, कहाँ हरायो? ओइ किन छोडेको गएको? हेर हेर, यस्तो छ पारा। जङ्गलको बिचमा यति एउटा सुन्दरी परीको डान्स। फेरि गर त, एक्लै नजाऊ। जङ्गलको बिचमा एक्लै गयो भने तिमीहरू जस्तो मान्छेहरू के हुन्छ थाहा छ? मान्छेले बलात्कार गरेर हिजो अस्ति मारेको न्युज यही माथि शिवपुरी मन्दिर डाँडाको थियो होइन? गर न। केटाकेटी छ, बच्चा छ बिचरा, एउटा बच्चा पाइसक्यो, अझै पाउनेवाला छ। यहाँ चाहिँ अस्ति आउनु भन्ने गुराँस पनि एकदमै थिएछ है, हेर्नुहोस्। मन परेको फुल सुके पनि रसिलो, एकदमै धेरै सुकेर ओइलेर बर्बाद भएछ। अनि एकदमै हाइएस्ट, एकदम टपर हिँड्ने, एकदम हिँड्नुमा चाहिँ माहिर मेरो ज्वाइँ उफ त्यहाँ हुनुहुन्छ भनेदेखि सेकेन्डमा नुमा, त्यसपछि म त हो। तर मैले चाहिँ बहिनीलाई अगाडि लाएर हिँडिरहेको छु गाइस। ओह, भात बजाउने मायालाई भेटियो। के भयो यो? पहिला टिपेर खान्थ्यौँ नि गाइस, यो के हो तपाईँहरूलाई थाहा छ भने if you know please comment. लिडे हौ, मुसा लिडे, मुसा लिडे, लिडे, मुसा लिडे गाइस। पहिला पहिला चाहिँ हामी यस्तो आइया पाक्थ्यो, पाकेर खान्थ्यौँ। हामी चाहिँ मुसा लिडे भन्थ्यौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ है? मुसा लिडे टन्नै रहेछ यहाँ। गाइस हेर्नुहोस् यहाँदेखि देखेको भ्यू। यो चाहिँ सुटिङ स्पट पनि, ए सुटिङ भन्नु आएछ, डेटिङ स्पट। हेर्नुहोस् है यहाँदेखि देखिएको हाम्रो भ्यू। डेटिङ आउनु त मन छ, के गर्नु, बोयफ्रेन्ड छैन नजिक। काठमाडौँ सहर यति टाढादेखि हामी हिँड्दै आइपुग्यौँ। हामी चाहिँ यो माथि तारेभिरको कटेजमा आइपुगेको छौँ लगभग। अब चाहिँ हामी तारेभिरको ऊ माथिको डाँडा, यो डाँडा, यो डाँडा, यो डाँडामा जानेवाला छौँ। खै म र पछाडि चाहिँ म र भान्जी मात्रै रह्यो, हामीले चाहिँ छोडेर गइसकेको छ। ल हामी भरे आउँछौँ ल। आयो बिचरा, उहाँले चाहिँ हामीलाई मेनु ल्याइदिएर आउनुभएको रहेछ। अनि हामी चाहिँ त्यहाँ बसेर फोटो खिच्दै थियौँ। बिचरा उहाँहरूले चाहिँ अब आउनुभएको रहेछ भनेर होला सायद। ऐसे त छैन है बिचरा होला, बिल्ला भयो होला है होइन। सुइँ गरेर कुन टुप्पो अरे बहिनी?
उयो माथि देख्नु।
उयो माथि देखिने। अब हामी हल्का तेर्सो गएर उकालो लाग्छौँ है भान्जी। ऐसेलु धेरै वर्ष भयो लाइफमा नखाएको, अब यो धेरै पछि चाख्छु टेस्ट है बहिनी। कति के टिप्थ्यौँ अनि भैँसी चराउँदै यत्रो यत्रो दाना हुन्थ्यो।
असल टिपी खानुभएको हो।
हो त, के अरे यसको नाम?
ऐसेलु।
ऐसेलु, ऐसेलु पाएको बनैमा। ए बहिनी, यो भन्दा अर्को कुरा याद आयो। के पो बहिनी भन्न? ऐसेलु पाएको सिसी।
माइजूले
आयो फोटो खिच्न।
ऐसेलु खाँदै हुनुहुन्छ माइजूले। को हो यस्तो राम्रो?
होइन, I love Tarebhir लेखेको रहेछ। हाम्रो डेस्टिनेसन त तपाईँहरूलाई थाहा भइहाल्यो। अब हेर्नुहोस्, I love Tarebhir. Wow, त्यहाँ पुग्नलाई लगभग हामीलाई लाग्छ। यिनीहरूले चिप्स खान थाल्यो। सोचो खाना त नानी रमिते ढुङ्गा भनेर तँलाई कसले भन्यो?
रमिते ढुङ्गा त रमिता हेर्नेलाई पो भन्छ त। हामी अब त्यो I love Tarebhir लेखेको ठाउँमा आइपुग्नु आँट्यो है लगभग। ऊ चाहिँ हिँड्दै आउँदैछ। के हेर्नु? अब चाहिँ I love तारेभिरमा आइपुग्नु आँट्यो लगभग। हिँड्नु। यो चाहिँ हामी ऊ त्यो परदेखि आयौँ। अनि यस्तो ठाउँमा होइन, यहाँ मकैहरू पनि फलिरहेछ, तल तलतिर उयो देखिरहेछ। यस्तो ठाउँमा बिहे गरेर आयो भने के गरी खाइन्छ होला नुमा?
म त यो खेतीपाती गरेर खाइदिन्छु।
तर मलाई दुःख लाग्छ यार, पहिला यस्तै गरेर योसम्म पुग्यो, तर अहिले आएर यो गर्नु सकिन्छ जस्तो चाहिँ लाग्दैन कि वास्तवमा मलाई। के भयो? कत्रो कत्रो बारी थियो यस्तो त है, तर अहिले यति देख्दाखेरि पनि यस्तो हाई हाई आउने विरक्त लाग्ने कि के गरी जिन्दगी चलाउनु होला ओ। म त जिन्दगीदेखि हार नै खाएँ। अब यसो गरौँ पनि मन लाग्दैन, उसो गरौँ पनि मन लाग्दैन, बिहे गरौँ पनि मन लाग्दैन, मरौँ पनि मन लाग्दैन। गाइस हामी चाहिँ तारेभिरको छेउ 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 आइपुग्यौँ। हाम्रो जहिले पनि भिडियो बनाउँदै हुन्छ। यो सिन कति राम्रो देखेको क्या यता पर। वाउ, हेर नुमा, वाउ बबाल, फ्यान्टास्टिक, वन्डरफुल। हामी आएको डाँडा हेर्नुहोस् गाइस, यो चाहिँ दोखु जस्तो लाग्छ हौ, ताप्लेजुङको दोखु जस्तो। नुमा फाइनली I love Tarebhir आइपुग्यो। मलाई खिच न। हामीलाई चाहिँ गाइस हराए जस्तो लाग्यो। यो पानी खाउँ न त है। यो चाहिँ तारेभिरको फेदको पानी हो। अब टेस्ट गरौँ। अनि के लागेको थियो भने नुमा होइन, मलाई चाहिँ तारेभिर हरायो। औ मैले चाहिँ परदेखि त्यहाँ परदेखि देखेको I love Tarebhir लेखेको, हामीलाई लाग्यो हरायो, तर होइन रहेछ वास्तवमा। मजा लागिरहेछ मलाई, ओभर मजा लागिरहेछ गाइस। तारेभिरको भिर चाहिँ माथि हेर्न सक्नुहुन्छ।
यस्तो माथि चाहिँ हामी त्यो टुप्पीमा गएर बस्ने हो हामीहरू।
त्यहाँ माथिदेखि लडी झऱ्यो भने के हालत हुन्छ होला भन त?
हामीहरू सिधै पशुपतिमा मरे नि पशुपति, बचे नि पशुपति।
अब चाहिँ हामी रेड बुल खान्छौँ। अब चाहिँ हामी इनर्जी ड्रिङ्क इनर्जी लाउँदैछौँ, किनकि यहाँदेखि निकै कठिन, निकै टाढा टाढा भिर जानुपर्ने छ। ल चेयर्स, चेयर्स। ल यस्तो भिरमा जानुपर्ने छ नि त, त्यही भएर हामीले चाहिँ अब इनर्जी ड्रिङ्क। कस्तो लाग्यो? मिठो लाग्यो?
मिठो बाटो रहेछ।
गुलियो चाहिँ मिठो लाग्छ नि त।
अनि झन्डै नाकबाट निस्किएको। यो चाहिँ खासमा I love Tarebhir भन्दा पनि we love Tarebhir रहेछ, तर यो आबाना चाबाको भयो क्या, हो कि होइन भन त?
हो।
किनकि यहाँ खिचौँ भन्दा कहाँदेखि खिच्ने, यत्रो ठुलो छ, घरै घरले छेकेको छ। अनि यो चाहिँ साँच्चीकै गाइस होइन, आबाना चाबाकै लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस्, किनकि नजिकबाट खिचौँ भ्याउँदैन क्यामेराले, टाढाबाट खिचौँ घरहरूले छेकेर जस्तै। अनि के को we love Tarebhir. तपाईँहरूलाई चाहिँ त बुझ्छ भने भन्नुहोस् है गाइस, तपाईँहरूलाई हामीलाई चाहिँ बुझेन यो I love A we love Tarebhir चाहिँ। यस्तरी खिचौँ पनि देख्दैन, यस्तरी खिचौँ पनि देख्दैन, अनि कहाँबाट खिचौँ के पुरै देख्नलाई चाहिँ। फाइनली हाम्रो चाहिँ तारेभिर पनि देखियो, फोटोसुट पनि भयो। अब हामी जाँदैछौँ तारेभिरतिर। निमा तिमी के साह्रो राम्री।
आमाले
दाउरा काट्नु भएको? ऊ त्यसको दाउरा हाम्रो पहिला पाहाडतिर त पर्थ्यो नि, ताप्लेजुङ, त्यही भएर यस्तो दाउरा काट्नु पर्थ्यो। टिकट पनि पाउँछ कि पाउँदैन। यहाँसम्म त आयो, यो भिड देख्दाखेरि विरक्त लाग्छ, यता हुँदै जानु। ए फाइनली हामी चाहिँ टिकट काटिसक्यौँ। अहिले चाहिँ हामी तारेभिरको टिकट सिकट काटेर हामी अगाडि गइसकेको छौँ। अनि हाम्रो बहिनी ज्वाइँ चाहिँ ऊ पर पुगेको अवस्था। म र भान्जी चाहिँ अलि हिँड्नु सक्ने नै हो, तर हामी धेरै भिडियो टिकटक खिचेर गाइस होइन, मेरो 100% ब्याट्री चाहिँ लगभग तारेभिर आइपुग्दाखेरि खतम भयो क्या। मलाई अब जाँदा 100, फर्किँदा 100, लगभग 200% ब्याट्री चाहिँ हुनुपर्दो रहेछ क्या। यो बहिनीले चाहिँ पुनर्जन्म लिएको, भन त कसरी झन्डै मरेको रे।
म एकचोटि भएर झन्डै
अनि बिचरा मरेर बाँचेको अरे, पुर्नलाई पनि रेडी भएको अरे होइन। यति राम्री मान्छेलाई यता फर्क त, यति राम्री मान्छे झन्नै मऱ्यो बिचरा।
झन् जिउँदै चाहिँ गाडेन मैले यार।
के लाग्छ अहिले पुनर्जन्म पाएँ thank you God लाग्छ कि?
हो, त्यस्तै लाग्छ मलाई। तर thank you God पनि भन्न चाहन्छु, तर धेरै दुःख छ।
कसले दुःख दियो?
यो
जिन्दगीले?
धेरै दुःख गर्नुपर्दो रहेछ जिन्दगीमा चाहिँ।
जिन्दगी जिउनको लागि जिन्दगी भनेको सङ्घर्ष हो।
त्यही त। Everything is money, no money then nothing happen.
No हो नि। आयो काफल नचाखेको पनि धेरै नै भयो। यहाँ चाहिँ काफल रहेछ है, हल्का हल्का। तारेभिरतिर लाग्यौँ। अब हिँड्नु चाहिँ हामी यति धेरै हिँडिसक्यौँ कि कहाँबाट कहाँ आइसक्यौँ, केही खाइया छैन, पानी मात्र खाइया छ। अब यता माथि पुगेर खाइन्छ। तारेभिर भन्नु मात्रै सजिलो छ क्या, हो कि होइन भन त नुमा? तर यो तारेभिरको उकालो चढ्नु त्यस्तै गाह्रो, तारेभिरको लहरा बन्नु झन् धेरै गाह्रो, यस्तो धेरै। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट खान लागेछौँ।
काट्दिनँ म त।
बिहानको 10 बज्न आँट्यो लगभग।
पानी ल्याउनु, पानी ल्याउनु।
लाहो ब्याटिलो, किनकि हामी चाहिँ ठ्याक्कै 6 बजी हिँडेर अहिले चाहिँ 10 बज्न लागेको छ। अन्डा, आलु एन्ड चना।
सना हान्नु खोल्नु नुवाको कुरा हान्ने सना उता।
चना।
चिया लभर बी लाइक।
चिया लभरहरू हामी।
अब हामी यस्तो गर्मीमा पनि चिया
पहिला पहिला म पनि अति खान्थेँ। हामी चाहिँ चना अन्डा खान लाग्यौँ। चिया पनि छ। फाइनली गाइज हामीले चाहिँ ब्रेकफास्ट पनि खाइसक्यौँ।
दादा।
अब हामी जान्छौँ। हामीले चाहिँ केही पनि छोडेनौँ यहाँ। यो चाहिँ मान्छेहरूले फोहोर गरेको, यस्तो नगरिदिनु होला। यही बोक्ने हो त।
होइन, यहाँ पो लाउनु आँटेको छ।
अनि हामीले चाहिँ के पनि फालेनौँ, हामीले के पनि। हजुर
सबै हाम्रो त यहीँभित्र छ।
राम्रो मेसेज जान्छ।
हामीले चाहिँ यहाँ केही पनि छोडेनौँ। इभन एउटा आलुको बोक्रा, अन्डाको पत्ता, काँक्राको पिस धरी पनि हामीले फालेको छैनौँ गाइस।
अन्डाको बक्रा सबै मैले खाइदिएँ।
यहाँ चाहिँ मान्छेहरूले यसरी फालिरहेको छ होइन। अब मान्छेहरूले यस्तो हुन्छ नि त, कसले देख्छ र भनेर कसैलाई पनि थाहा हुँदैन, कसैले पनि देख्दैन, फुवात्तै फाल्ने गर्छ कि। तर यस्तो गर्नुहुन्न, किनकि फोहोर मैला गर्नु नै हामी सबैलाई हानि हुनु हो, नराम्रो फोहोर दूषित प्रदूषण हुनु हो। सो के गरेको यो बिकिनी नाच भइरे नाच, खासै राम्रो नाच्न त जान्दिन म, यसो कम्मर मर्काउने मात्रै। राम्रो नाच्नु त जान्दिन म, यसो भुँडी हल्लाउने मात्र हो।
होइन होला
गाई साह्रो पर्यो है, चना र अन्डाले थिचेर तलै जा तलै जा भन्छ।
भनिरहेछ। सिँढी नै सिँढी छ यसपछि त गाइज हो। तपाईँहरू तारेभिर आउनुहुन्छ भने आउनु होला, रमाइलो छ ट्रेकिङको लागि।
राष्ट्र निकुञ्जमा आएर यस्तो गर्ने हो ऊ पत्रे नि। गुराँस तिनजुरे कता कता गुराँस फुलेकोमा फोटो खिच्ने रहर थियो लौ। यहीँ भएर यहीँ भए पनि यतिमा भए पनि इच्छा पुरा गरिदेऊ समात त। यो पनि यहीँ बस तिमी, ती बस। गाई गुराँस फुलेको ठाउँमा गएर फोटो खिच्ने ठुलो सपना, पोहोरदेखिको सपना, जिन्दगीमा यो सपना कहिले साकार नहुने भयो।
लडी जानुभयो भने
एटलिस्ट यहाँ दुई चारवटा फुलेको रहेछ, यहाँ सुकेको रहेछ, यति भए पनि मेरो इच्छा पुरा गरिदिनुहोस् भगवान्, गरिदियो भगवान्ले भनौँ न।
हो गरिदियो।
लगभग गाइस तपाईँहरूलाई अघि हामीले देखाएको डाँडा चाहिँ आइपुग्न लाग्यौँ। हेर्नु हामी कतिसम्मको वीर, कतिसम्मको खतरा भन्ने कुरा त तपाईँहरूले हेरेर पुरा भिडियो हेर्दै हुनुहुन्छ नि देखिसक्नु भएको छ। हामी चाहिँ एकदम वीर गोर्खाली होइन, नुमा, हामी कुन दुनियाँमा फस्यौँ हौ? छोडेर पनि गयोन्। हामी कुन दुनियाँमा फस्दैछौँ आज? ल हौ आयो। तर ओभर राम्रो छ गाइस, ओभर। तर हाम्रो मेन डेस्टिनेसन पुगेकै छैन। म त अब गलेँ। अघिसम्म चाहिँ म डरै हिँडेको हो, तर चना र अन्डाले ठेल्यो क्या मलाई। चना अन्डाले तलै ठेलेर तलै पुऱ्याउनु आँट्यो क्या खोलामै। पर्ख है, यो जङ्गलमा मलाई डर लाग्छ। पर्ख भनेको सुन्दैनौ? अनि यो जङ्गलमा मलाई यतिकै केले नाइ नुमा, नाइ नुमा, डर लाग्यो, डर लाग्यो नुमा, डर लाग्यो। हेर्नु गाइस, यस्तो डरलाग्दो जङ्गल छ। कसम नुमा मेरो हात खुट्टा कामिरहेछ। मलाई छोडेर चाहिँ नजाऊ है। यस्तो डरलाग्दो हेर्नु न गाइस। म बो बो हात यो म चाहिँ रातै भएँ गाइस। अलिकति देऊ न, हेर्नु त। डर लाग्दो। फोहोरहरू हेर्नु न गाइस, फोहोरको पर्खाल एकदमै होइन, एउटा पर्खाल बनायो भने सायद पर्खाल बनिन्छ होला। फोहोरहरू यस्तो गर्नुहुन्छ गाइज, यो गर्नुहुन्छ भन्नुहोस् त? जो जसले खान्छ आफू आफू बोकेर लग्यो भने त सफा भइहाल्छ नि। यस्तो गर्नु राम्रो हो कि होइन भन्नुहोस्? कतिसम्मको सही र कतिसम्मको गलत यहाँहरूले आफै छर्लङ्ग छुटाउनुहोस्। फोहोर कसैले पनि नगरौँ होइन। फोहोर गर्नु नै आफूलाई हानि हुनु हो, एकदम खराब। फोहोरको थुप्रो जतासुकै फोहोरै फोहोर। हेर्नुहोस् त, देख्दा कति नराम्रो हुने होइन, प्रदूषण फैलिन्छ। यस्तो नगरौँ। कष्टकर। यहाँ चाहिँ हामी बसेर टिकटक बनाउँदैछौँ गाइस। हाम्रो चाहिँ फोन खिचिदिने मान्छे आइया अथा ए यसरी राखेर लु है, रेडी है गाइस। नुमालाई
नाच्न नआउने मान्छेहरू।
गीत पनि आउँदैन रहेछ। अब चाहिँ हामी यो डाँडामा निकै लगभग 1 घन्टा आधी घन्टा जस्तो चाहिँ हामीले टाइम बितायौँ, भिडियोहरू खिच्यौँ होइन, रमाइलो गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट ब्याक हुन आँटेको। लगभग अहिले चाहिँ 11:30 12 बज्न आँटेको छ। यहाँ चाहिँ पानी खाउँ न, पानी खाउँ। कतादेखि जान्छ? अघि आएकै हो।
आमा बजाउनु लाग्नु भयो।
अब चाहिँ हामी अघि आएकै बाटो जाँदैछौँ। अब चाहिँ ब्याक टु ओह्रालो। मान्छे बोल्यो कि कहाँ हो? ए हो त रहेछ, मान्छे त रहेछ त। अब चाहिँ हामी ओह्रालो लाग्छौँ है त गाइस। आइज आइज भाइ आइज। ल ओह्रालै ओह्रालो लाग्यो है गाइस। हामी चाहिँ अब यहाँदेखि सिधै ओह्रालो। आमा यहाँ कति धेरै मान्छे आइपुग्नु भएछ अहिले चाहिँ। अघि चाहिँ कोही पनि थिएन र डर लागिरहेको थियो नि त। अलिक कालो कुकुरले धेरै साथ दियो अहिलेदेखि होइन हिँडेको। हिँड्दा सँगै हिँड्छ, बस्दा सँगै बस्छ। छोड त नुमा। हेर्नु न हौ गाइस, कति माया लाग्दो कि कुकुरहरू पनि हामी मान्छे जस्तै हो।
हाम्रो माइजूको है। आया यो हिँड्नु त म यसो हिँड्यो भने लडिजाइन्छ।
मेन हाम्रो बहिनीलाई धेरै पछ्यायो कुकुरले, अरूलाई भन्दा पनि हो। टङ्ग्रङ टङ्ग्रङ हिँड्दैछ यो, बस्दा बस्छ, हिँड्दा हिँड्छ। ऊ जस्तै मोटी मोटी पनि रहेछ, पेट यता उता हल्लाउँदै हिँड्दैछ। हिँड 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 नानी हिँड, बोला न बहिनीलाई। भेटेँ ल गाइस मैले चाहिँ अब धेरै वर्षपछि हो यो काफल चाहिँ। छोचो अमिलो ए काफल राखियो लु, चाख तिमी माइजूलाई पनि देऊ, अमिलो छ।
मलाई मात्रै लाग्छ।
फेरि गर त, तर अमिलो छैन त।
घाँटी समाप्त।
के रे नुमा, यो कराउने कराउनै छोडो। यो बाटो हुँदै फर्केर आएको, बिचमा भिडियो खिच्न सकिनँ किनकि एकदम गलेर फ्याँक भयो, खुट्टा सुट्टा दुखिसक्यो होइन।
पानी दिनु
अनि यहाँदेखि चाहिँ आनी गुम्बा जाने बाटो हामी पहिला आएको थियौँ। अनि यो चाहिँ एकदमै यहाँको पानी अर्ग्यानिक पानी, फेरि थाहा पाइनुमा एकदम चिसो, एकदम फ्रिजको जस्तै चिसो पानी। अनि त हेर्न बहिनी आएछ, तँलाई पछ्याउँदै पछ्याउँदै तँलाई चिन्छै चिन्दैन है। अबै अबै तँलाई चिने जस्तो छ बहिनी, अघि पर रहेको थियो बिचरा बहिनी, कस्तो रुनु।
तारे भिरै पुगेर आयो यो त।
अहिले त फेरि बहिनीलाई देख्ने बित्तिकै हेर्न।
म आइपुग्दिनँ होइन, अनि पर्खेर बस्छ क्या, अनि म आइपुग्छु अनि सँगै हिँड्छ क्या छक्क गरेर।
मैले त बल्ल भेटेँ कलिया भनेर। ओइ खायो। अनि अहिले धुनु बिचरा। आयो हौ सकेँ अब चाहिँ म जिन्दगीमा। अब चाहिँ मलाई आयो कम्मरदेखि तल चल्नै छोडो गाइज, कसरी पुग्ने होला, यति धेरै गाह्रो परेको छ कि गाइज। अब म सायद भ्लग खिच्न सक्दिनँ होला, सकिहाल्यो भने बियर खाएर सक्छु।
अरे कहना क्या चाहते हो?
विष्णुद्वार जाने बाटो।
ऊ त त्यत्रो गुम्बा होइन, ढुङ्गामा होइन, यहीँ टिकटक बनाएको
अनि यहाँनिर म चाहिँ जिन्दगीदेखि हारेर बसेको, खुट्टा सुट्टा दुखेर म बेहोसै भएँ।
नानीहरू
अब चाहिँ सकेँ जस्तो लागिसक्यो मलाई। यहाँ चाहिँ केटीहरूले चाहिँ रोटी खाने रे, मलाई चाहिँ भोक पनि लागेको छैन, मात्र दुखिरहेछ किनकि भोक नलागेको भनेपछि अघि मैले चना धेरै खाएको थिएँ नि त। So guys I feel so tired, अब कसरी पुग्ने भन्ने मात्रै छ क्या। गाइज हामी चाहिँ यस्तो डरलाग्दो बाटो आयौँ होइन।
भिडियो खिचेको भए है।
त्यो भिडियो चाहिँ खिच्न सकिएन किनकि फोन हातमा थाम्नु नसक्ने खालको थियो नि त। अनि अब चाहिँ लगभग हामी धेरै नै एक राउन्ड लाएर यति धेरै हिँड्यौँ, म सोच्न पनि सक्दिनँ, अहिले सोच्यो भने म रुन्छु। यति धेरै गाह्रो भयो, सुरुमा जाँदाखेरि जति रमाइलो भयो कि भरे फर्किँदा यति गाह्रो भयो गाइज होइन। अनि यस्तो बाटो पार गरेर आयो। अनि अब चाहिँ यहाँभन्दा उँधो चाहिँ केही पनि छैन, सेम प्लेस हो, अघि गएकै हो। सो यहाँ तल चाहिँ अब व्हाइट गुम्बा आउँछ, त्यो गुम्बादेखि चाहिँ अब म चाहिँ रोड आएपछि गाडी चढेर जाने भनेर भनिरहेको छु, हिँड्नु सक्ने अवस्था छैन। सो गाइज आजलाई चाहिँ यति नै, हाम्रो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु म चाहिँ, यसकै लागि मैले भिडियो खिचिरहेको छु गाइज। तपाईँलाई के कस्तो लाग्यो हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशा अनि भरोसा छ। सो गाइज फेरि पनि अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ आजलाई चाहिँ यति नै, किनकि हामी सक्दैनौँ, यस्तो खुट्टा दुखिरहेछ, अब कति दिन दुख्छ थाहा छैन, त्यत्तिकै पनि मेरो दुख्ने खुट्टा यति हिँडिसक्दाखेरि धेरै नै दुख्यो गाइज। सो आजलाई चाहिँ एउटा काफल हेर्न, बाई बाई गाइज। आजलाई चाहिँ बाई बाई गाइज।